इन्टरनेट र टेलिफोन सेवा प्रदायक कम्पनीले भित्र्याएको ब्यान्डविथको तथ्याङ्क अनुसार वार्षिक नेपालबाट झण्डै 3 अर्ब रुपैयाँ इन्टरनेट ब्यान्डविथ खरिदमा बाहिरिने गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2074को साउनदेखि 2075 असार मसान्तसम्मको एक वर्षमा सेवा प्रदायक कम्पनीले 184 जीबी ब्यान्डविथ भित्र्याएका छन्। यो अवधिमा वर्ल्डलिङ्क कम्युनिकेसन प्रालीले सबैभन्दा बढी ब्यान्डविथ किनेको छ। वर्ल्डलिङ्क अहिले मासिक $8 प्रति एमबिपिएस 84 जीबी ब्यान्डविथ किन्दै आएको छ। त्यसका आधारमा वर्ल्डलिङ्कले मासिक 7 करोड भन्दा बढीको ब्यान्डविथ किनेको देखिन्छ। प्राधिकरणका अनुसार ब्यान्डविथ खरिदमा सेवा प्रदायकको आआफ्नै मूल्य छ। त्यसमा सबैभन्दा सस्तो भनेको 8 रुपैयाँ हो। वर्ल्डलिङ्कले 8 रुपैयाँका दरले अहिले ब्यान्डविथ किन्दै आएको छ। यस्तै सबैभन्दा महँगो मूल्य तिरेर ल्याउने कम्पनीमा मर्कन्टाइल कम्युनिकेसन प्राली छ। मर्कन्टाइलले मासिक $33.34 प्रति एमबिपिएसका दरले ब्यान्डविथ किन्दै आएको छ। दुई कम्पनीबीच ब्यान्डविथ खरिद मूल्यमा ठूलो अन्तर देखिएको हो। अहिले मर्कन्टाइल जम्मा 593 एमबिपिए अप्टिकल ब्यान्डविथ किन्दै आएको छ। प्राधिकरणका अनुसार सेवा प्रदायक कम्पनीले जतिमा ब्यान्डविथ खरिद गरे पनि नेपालमा ब्यान्डविथ खरिदको औसत मूल्य $13 प्रति एमबिपिएस प्रति महिना रहेको छ। पछिल्लो एक वर्षको अवधिमा ब्यान्डविथ खपत दोब्बर भएको छ। प्राधिकरणका अनुसार गत वर्षको जेठसम्म करिब 96 जीबी मात्रै फाइबर ब्यान्डविथ नेपालमा भित्रिएको थियो, तर अहिलेसम्म आइपुग्दा यो बढेर 184 जीबी पुगेको छ। नेपालले लोकल कन्टेन्टलाई नेपालमै राउट गर्न सके यसको खर्च घटाउन सकिन्छ। लोकल राउटर नभएका कारण अहिले विदेशी ब्यान्डविथको प्रयोग बढेको हो।